ॐ यं ब्रह्मा वररुद्र रुद्रमरुतुन्मन्त देवै तव वेदै सङ्गपद कर्मणि सदै गायन्त्यं सामगाध्यानावत्युगतेन मनसा पश्यन्तिनं योगिनं यशन्तं नयनो सुरसुरगणा देवाय तस्मै नमो। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा च त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ वंशे विभूषितकरं नवन्ति पुण्यफलं ददाति। ॐ मानवभद्राः गर्जभोजन्तो विस्पदो धब्दासो प्रताचिदादेव सरतन्नो वातो मयि व्यं यत्र पितरो भवन्तु मानवभद्रं करणेऽपि। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरासं विश्वाधारं गणसदृशं मेघवर्णं समाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगी विद्यानगम्यं वन्दे विष्णुभवनं सर्वलोकैकनाथं सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वसर्वाधिके शरण्ये गौरी नारायणी नमस्ते। ॐ भगवते नमो, ॐ सरस्वती नमो, ॐ गणेशाय नमो, कुमाराय नमो, रामाय नमो, श्यामाय नमो, अनन्ताय नमो, केशवाय नमो, ॐ नन्दनारायणाय नमो नमः। ॐ गन्धं पुष्पं धूपं दीपं नैवेद्यं समर्पयामि। ॐ श्री हरे नमः, श्री परमात्मने नमो, नारायणाय नमो नमः। श्रीकृष्ण गोविन्द हरे हरे। ओम श्रीकृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव अनन्त अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। ओम श्रीकृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमद्देवीभागवतको सप्तम स्कन्धको पहिलो अध्यायमा पारायण गर्न गइरहेको छु। सप्तम स्कन्धको पहिलो अध्यायमा च्यवन ऋषि र सुकन्याको वृत्तान्त छ पहिलो अध्यायमा। ओम श्री हरे नमः। भन्थे व्यास कथा पुराण दिनहुँ सुन्थे ती जन्मेजय। सोधे भूपतिले स्वयं मन मनै पहिले गरे निश्चय। कृति वर्णन सूर्य चन्द्र कुलको गर्नुहोस् म सुन्छु अब। लागे भन्न बुझाई व्यास मुनिले सम्झी उनै माधव। सोधे नारदलाई जुन अघि भने तिनले बुझाए जति। गर्छु वर्णन त्यही प्रसन्न मनले सुन्नुहोस् सबै भूपति। नाभिबाट विशाल जो कमल त्यो निस्क्यो स्वयं विष्णुको इच्छाले हरिकै भयो कमलमय उत्पत्ति ब्रह्माजीको। शक्तिको विधिले गरे तपनि पाए उही दर्शन। पाए शक्ति ठुलो र तत्पर भए ती सृष्टि गर्न कन। जन्मेथे सनकादि पुत्र दश जो ब्रह्माजीका मानस। तिनमा सात महर्षि हुन् सब ठुला धेरै छ उनको यश। पहिला विज्ञ मरीचि अत्रि र क्रतु श्री अङ्गिरा हुन् उनी। अर्का श्रेष्ठ वशिष्ठ पुलहजी ज्ञानी पुलस्त्य मुनि। छोरा कश्यप हुन् मरीचि ऋषिका ज्ञानी तपी सद्गुणी। कन्या 60 थिए यथाक्रम दिए ती दक्षले लौ भनी। 27 थिए शशिका नानी ती धर्मलाई 10। पत्नी हुन् भृगुतक्षका दुई दुई तिनको बढे थियो यश। पत्नी 13 भई ती कश्यपजीका श्री शम्भुलाई सती। जन्मे दानव यक्ष मानव सबै उनकै बढे सन्तति। सोही कारण काश्यपजी कैल्यो यो सृष्टि बढ्दै गयो। बढ्दैछन् अझसम्म यी पृथ्वीको विस्तार ठुलो भयो।
जन्मे कश्यपका कुमार रवि हुन् नाउँ विवस्वानको। ती वैवस्वत नाम पुत्र उनकै सत्कृति झन फैलियो। इक्ष्वाकुकरु सम्पृशान कवि नाभाग राजा अनि नारिष्यन्त र पशुदिष्ट धृति हुन् शर्याति राजा पनि। ती वैवस्वतका भए सुतहरू विख्यात पृथ्वीभरि। पाए पुत्र विकुञ्ची आदि सयजन इक्ष्वाकुले त्यो घरी। राजा धार्मिक अम्बरीश कहिने छोरा ती नाभागका छोरी एक बहिन पछि सुत भए अनर्थ शर्यातिका। उनकी पुत्री बहिन सुशील गुणकी खानी सुकन्या सती। तिनले प्राप्त गरिन् मुनि चोयनजी अन्धा तपस्वी पति। शर्याति वनमा ससैनिक पुगी डुल्थे सिकारी बनी। माटाको ढिकुरो सरी चोयनजी बस्थे तपस्वी मुनि। शोभा जङ्गलको अलौकिक थियो राम्रा तलाउ सर। तिनमा पुष्पहरू थिए कमलका नाना थरी सुन्दर। डुल्थे हाँस चकोर सारस चरा पन्छी अनेकौँ थरी। हावाले जब हल्लिँदा कमल ती झुल्थे नदी झैँ गरी। धेरै वृक्षहरू थिए वरिपरि बाक्लो थियो जङ्गल। लागेका तपमा थिए चोयनजी भेटाई शान्ति थल। रोकी प्राण तेज र अन्न जल ती बाँधेर पद्मासन। निकै वर्ष त्यहीँ रहे दृढव्रती बुढो सरी जीवन, मुढो सरी जीवन। ढाके थियो मुनिलाई लागि धमिरा सर्वाङ्गमा बेसरी। उम्री झार लता चतुर्दिश सबै ढाकिदियो राम्ररी। आए खेल्न सिकार त्यही समयमा शर्याति राजा त्यहाँ। छोरी पत्नी अनेक सैनिकली डुल्दै थिए वनमा। उनकी पुत्री पनि लिएर सङ्गिनी सौन्दर्य हेर्दै थिइन्। आँखा मात्र टुलु टुलु चोयनको देखि नघिचाइ गइन्। छेसको एक टिपी दुवै नयनमा घोचेर फोरिदिन्। थाल्यो बग्न रगत डराई मनमा तत्काल भाग्दी भइन्। ग्रदा क्रोध निकै मुनि चोयनले भूपालका सैनिक साराको मलमूत्र रोकिन गयो राजा र रानी तक। सोधे भूपतिले सबैसित भयो उत्पात के हेतुले। छोरीको अपराध जानी नृपले सन्तापिए शोकले। माफी माग्न भनी गए मुनि कहाँ पुत्री सुकन्याली। सामुन्ने मुनिका पुगी विनयले बिन्ती गरे निहुरी। आँखा घोचिदिई विचार नगरी धेरै नराम्रो भयो। माफी बक्सनुहोस् मुने हजुरले अज्ञानले भइगयो। निकै नम्र कुरो सुने चोयनले ती भूपतिको जब। केही शान्त भई भने चयनले हे भूप सुन्छस् अब।
आँखा फोरिदिन गरौँ म कसरी निर्वाह हे भूपति। पुत्री देऊ मलाई चाकरी गर्न मेरो सुकन्या सती। साह्रै वृद्ध कुरूपति चोयनले त्यस्तो भनेको सुनि राजा छक्क परे दुखी हृदयले बोल्नै सकेनन् तिनी। हेरी मात्र रहे ती बोल्न नसके निश्वास छाडे जब। सामु आई छिटै प्रसन्न मनले बोलिन् सुकन्या तब। मेरो हो अपराध गर्छु मुनिको मैले स्वयं चाकरी। चिन्ता छाड्नुहोस् पिता हजुरले के पुग्छ सुर्ता गरी। छोरीको सुनि त्यो कुरा नरपति केही शान्त जस्ता भए। मागे यी मुनिले भनी दृढ भए तत्काल सुम्पिदिए। सोही जङ्गलमा तयार खरको छाप्रो गराए अनि लागे बस्न उही मुनि चोएन साध्वी सुकन्या पनि। त्यस्ता वृद्धपति थिए तर उनी आलस्य त्यागिकन गर्दै चाकरी प्रेमले चोयनको ती काट्न लागिन् दिन। बस्दा आश्रममा खुसी पनि थियो ती दम्पतिको मन। आए अश्विनीका कुमार सहसा डुल्दै उही कोही दिन। देखे ती दुईले सरोवर विषे राम्री सुकन्या कन। सोधे हे सुमुखी बताऊ वनमा एक्लै बसेकी किन? साह्रै रूपवती तिमी शशिमुखी कसकी सुता हौ भन। देख्दैमा तिमीलाई मोहित भयो हामी दुवैको मन। तिनको बात सुनि प्रसन्न मनले बोलिन् सुकन्या अनि। श्रेयाति नृपति सुता चोयनके दासी र पत्नी पनि। अन्धा वृद्ध मुनि बसेर कुटीमा गर्छन् तपस्या सदा। उनकै चाकरी गर्दछु रुजु रही मैले स्वयं सर्वदा। भन्नुहोस् को हुनुहुन्छ आफू वनमा पाल्नु भएको किन? स्वामी छन् कुटीमै गएर उही नै भेट्नुहोस् स्वयं सज्जन। देखि रूपवती सुने सब कुरा तिनले भनेको जब। बोले झट्ट फकाउने मन गरे आफ्नो इरादा सब। यस्ती रूपवती सुशील गुणकी खानी तथा सुन्दरी। गर्दैछौ कुन स्वार्थदेखि अधिकै ती वृद्धको चाकरी। भोग्नेछौ सुख स्वर्गमा हिँड तिमी हामीसित यो गरी। एउटालाई पति तुल्याउनु उही रोजेर ए सुन्दरी। डुल्नु नन्दन बागमा दिनदिनै स्वामीसँगै स्वर्गमा। गर्नेछौ सुख भोग इच्छित होई हाम्रो नै साथमा। बुढा अन्ध दलिद्रकासँग बसी के मिल्छ भद्रे भन। देवी झैँ बस स्वर्गमा तिमी छिटै आनन्द मानिकन। सुन्दा त्यो विपरीत बात दुईको चिन्तित भए तापनि बोलिन् झन् रिसाउँदै शशिमुखी नारी बनी सिंहनी। देवता भइकन नीच झैँ किन कुरा गर्छौ मलाई भन। अन्धा वृद्ध भए पनि पति तिनै हुन् श्रेष्ठ मेरा धन।
जसलाई दिनुभयो पिता जननीले मेरा उनै हुन् पति। वेश्या ठानी भन्यौ कि पल्टन गयो अहिले दुवैको मति। आयो जुन प्रीतले उसै गरी छिटै जाओ छ इच्छा जता। बोल्दा तुच्छ कुरा तिमी हुन गयो के मूर्ख झैँ देवता। दिन्छु श्राप भनेर तत्पर भइन् गर्जी सुकन्या जब। थाले भन्न दुवै विनम्र स्वर समाई तब। हामी हौ दुई भाइ अश्विनी कुमार सो वैद्य सुन्दरी। जे इच्छा मनमा छ माग अहिले दिन्छौ खुसीले गरी। हे बाले तिमी छौ अनिन्द सुमुखी अन्धा र बुढापति। जानी दैव गति विचित्र अहिले आश्चर्य मान्छौ अति। आफू झैँ अब दिव्य रूप र युवा उनलाई पार्छौ अब। पर्नेछौ तिमी छक्क चिन्न नसकी खुसी हुनेछौ तब। स्वामीका दुई नेत्र यौवन पनि मागिन् सतीले जब। त्यो स्वीकार गरी सरोवर लगे पक्रेर बाहु तब। निस्केथे जलमा डुबेर जब ती तिनैजना बाहिर। देखिने एक समान रूप भएका साह्रै थिए सुन्दर। यी मेरा पति हुन् भनेर नचिनी दुखी सुकन्या भइन्। देवीलाई तुरुन्त भित्री मनले भक्ति गरी सम्झिन्। हे देवी जगदम्बिके भगवती काली शिवे पार्वती, रक्षा गर्नु अवश्य म छु शरणमा मेरा चिनाई पति। बुद्धिहीन मति म छु विपदमा उद्धार मेरो गर। स्वामी चित्र सकु मलाई दिनुहोस् यो शक्ति पाऊँ वर। शक्ति तुष्ट भई दिन अलिकति केही ज्ञान आफ्नो जब। स्वामी आफ्नो चिनी समाई कुटिया ल्याई पुर्याइन् तब। आँटे जान फिरेर शीघ्र ती दुवै जान्छौ अहिले भनी। तिनको बात सुनि विनम्र स्वरमा हाँसेर बोले मुनि। जानुहुन्छ कहाँ मलाई यसरी बक्सी नयाँ जीवन। यसको प्रयोग उपकार गर्न अहिले खोज्दैछ मेरो मन। इच्छा जे छ मनमा छ त्यो कहनुहोस् पुरा बुझाइकन। पुरा गर्छु अवश्य यो विषयमा निशङ्क राख्नुहोस् मन। हाम्रो पूर्ण होस् मनोरथ भनी पाल्नुभयो देवता। मेरो हेर्नु होस् प्रवाह तबको ठुलो छ जुन योग्यता। सुन्दा सत्यका बोल बात मुनिको ठुलो अहङ्कारको। बोले ती दुई देवता खुसी भई आफ्नो कुरा दुःखको। मान्दैनन् दिन सोम पाप पानसँगमा हुन् वैद्य साना बढी। हामीलाई सुरेन्द्रकै सँग होसी उनकै सामानका बनी। केही शक्ति भए घमण्ड तपले तोडेर इन्द्रले हामीलाई तुल्याऊ सोमरस त्यो पिउने सँग इन्द्रले को। त्यस्ता बात सुनि मुनि चोयनले स्वीकार गर्दा भए। मानी हर्ष दिए राशिक निकै आनन्दले फर्किए। पत्नी चन्द्रमुखी विशाल नयनी देवी सुकन्या कन।
पारे खुसी अनेक वैभव रचे भोगादिका साधन। निकै वर्ष चल्यो यही क्रमपछि श्रयाति भूपालले गर्छु यज्ञ भनी पुगे चोयनको आश्रमका हर्षले। पुत्रीलाई कुनै युवा पुरुषका देखि लिए साथमा। हेरे छक्क परेर बोल्न नसके चिन्ता बढी चित्तमा। पुत्रीले नगिचै पिता कन उहाँ देखिन् उभिएका जब। बोलेनन् नृपति र आशिक कुनै तिनले दिएनन् तब। बाबाको बुझी भाव भित्री मनको बोलिन् सुकन्या सती। ओइ हैन अरू पिता हजुरकै ज्वाइँ हुन् मदमती। छोरी ज्वाइँ लगे सँगै नृपतिले तत्काल दरबारमा। थालेका यज्ञ ठुलो थिए चोयन नै आचार्य त्यो यज्ञमा। साँगेको दिनमा सबै सुरहरू आए त्यही स्थानमा। पङ्क्ति वृद्ध भई बसे वरिपरि सोधैरेका साथमा। पाउन्नन् यिनी खान सोम रस त्यो हाम्रो बसी पङ्क्तिमा। पाउन्नन् यिनी खान सोम रस यो हाम्रो बसी पहिरन। पङ्क्तिबाट परै बस्नु तिनीहरू अर्का कुनै थानमा। यिनलाई पनि खान देऊ सँगमा मेरो प्रतिज्ञा छ यो। मानेनन् र विवाद त्यो अलिअलि गर्दै निको चर्कियो। हान्छु वज्र भनी सुरेन्द्र रिसले देब्रे काँधैमा जब। रोके वज्र समेत हात मुनिले लक्ष्मी भए बासव। हानेनन् तब इन्द्रले र तपको देखे ठुलो गौरव। आफ्नो साथ बसाली सोम रस त्यो खुवाए खुसीले तब। तोडे दर्प सुरेन्द्रको चोयनले निकै नराम्रो गरी। खाने वैद्यसँगै बसी सुरहरू राखे नियम त्यही गरी। आफ्ना थलमा गएर यसरी त्यो यज्ञ पुरा गरौँ। देख्दा त्यो तपको प्रभाव मुनिको चिन्ता भङ्ग भयो भूपको। छोरालाई दिएर राज्य खुसीले राजा पसे जङ्गल। श्री अनानर्थ भए सुपुत्र नृपति कीर्ति फिजाइ उज्जवल। छोरा एक भए प्रसिद्ध जङ्गमा अनर्थका रेवत। छोरा रेवतका थिए 100 जति गर्ने प्रजाको हित। जेठा ती सबका ककुद बलवान योद्धा प्रतापी थिए। उनले स्वर्ग गएर मद्दत पनि श्री इन्द्रलाई दिए। छोरी रेवत भूपकी शशिमुखी राम्री थिइन् रेवती। कन्याका सुम्पने जब भनी चिन्तित थिए भूपति। छोरी साथ लिई पुगे विधि कहाँ ती सोध्नलाई जब। पाएनन् तर भित्र जान नृपले चल्दै थियो उत्सव। ब्रह्मालाई भनेपछि विनयले कन्या छ यो रेवती।
यसको योग्य मिलेन कोही वर कहाँ खोजे सबैको जति। यसको योग्य ब्रह्माले नृपका सुनि सब कुरा तत्काल आशा भयो आज्ञा भयो। पृथ्वीमा सब सृष्टि छैन अघि झैँ व्रत बित्यो कालयो। खोजेका पहिले थियौ वर जति छैनन् ती एउटा पनि। बेला द्वापरको छ त्यो कृपगिरी 27औं हो भनी। जो जो बन्धुहरू थिए अघि त्यहाँ छैनन् सबै ती भए गए। जे सल्लाह म दिन्छु त्यही गर तिमी तत्काल इच्छा भए। हर्दैछन् भवभार कृष्ण अहिले मारेर पापी जति। दाजु छन् बलवान योग्य होइन उनलाई ती दौरेवती। ब्रह्माको सुनि बात भूपति पुगे तत्काल द्वारावती। सुम्पे श्री बलरामलाई सधैँ कन्या तपस्वी त ठुलो कन्या सती रेवती। सुम्पे श्री बलरामलाई सधैँ कन्या सती रेवती। राजा रेवतले सुमेरु श्रीमा ठुलो तपस्या गरे। तोडी बन्धन जन्म र मरणको संसार पारी तरे। श्री शर्याति नरेशको भनिसके संक्षेपतमा वर्णन। इच्छाको नृपको म भन्दछु कथा विस्तारले लौ सुन भन्ने कथा यस अध्यायमा वर्णन गरी। ओम श्री हरे नमः, श्री परमात्मने नमः, नारायणाय नमो नमः। श्रीमन्नारायण भज मन नारायण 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 नारायणम। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।